जति धेरै लाए नि गुण त लाए नि गुण त परै आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। उहाँले छोड्नु भएको होइन मलाई, मैले छोडेर यो कुटपिट सहनुभन्दा धेरै एकदमै शारीरिक यातना सहेर बस्नुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु म, केही काम गरेर खान्छु बरु यो कुटपिट सहनुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु, बाँचुन्जेलसम्म म स्वतन्त्र भएर बाँच्न पाउँछु भन्ने हिसाबले नै म छोडेर बाबु लिएर बसेछु। गोठालाको यस्तै छ जोनी, यस्तै छ जोनी, घाँस दाउरा जहिले पनि नगरे नहुने, वनपाखामा रोज्दै छारीमा। देखि नै मैले दुःख भोग्दै आएको छु। 8 वर्षको उमेरदेखि नै म अर्कैको दैलामा अर्कैको घरमा काम गरेर बसेँ र काम गर्दाखेरि होस् मेलापात दाउरा घाँस हुन्छ घराइसी काम गर्दा धेरै गुनगुनाउने गर्थेँ। मलाई चाहिँ गायिका बन्ने धेरै ठुलो सपना छ होइन, एउटा राम्रो गायिका बनेर चिनिन पाए हुन्थ्यो यो समाजमा, यो धरतीमा भन्ने लाग्छ मलाई। घरमा भाँडा मल्ने, झाडु पोछा लाउने, सिसाहरू पुस्ने, झ्यालहरू पुस्ने यस्तै गर्छु मैले।
निकै
लेखेको बरै पाउने मन त छ सँगसँगै रमाउने, लेखेको बरै पाउने मन त छ सँगसँगै रमाउने, बनैमा बसायो फुल मनैमा रसायो पिराती।
नमस्ते,
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम संगीता राना।
संगीता राना।
हजुर,
गीत गाउनुहुन्छ?
हल्का फुल्का भनौँ न गाउँछु।
ठिक छ। अब सबैभन्दा पहिला सुरुवात नै गीतबाट सुरु गरौँ। कुन गीत गाउनुहुन्छ?
हस् हस्, धन्यवाद। मैले थोरै प्रयास गर्छु। गोठालाको यस्तै छ जोनी, यस्तै छ जोनी, घाँस दाउरा जहिले पनि नगरे नहुने, वनपाखामा रोज्दै छारीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। हजुर, धन्यवाद।
निकै मिठो गीत गाउनुहुन्छ। कहिलेबाट गीत गाउन सुरु गर्नुभयो?
म बच्चैदेखि 8 वर्षको उमेरदेखि नै मैले एकदमै गुनगुनाउने गर्थेँ, एकदमै गायिका बन्ने सपना मेरो है। त्यो हिसाबले पनि एकदमै मनपर्ने मलाई गीत सङ्गीत भनेको त सँगसँगै हिँड्ने एउटा सहयात्री भएको छ मेरो। दुःखमा पनि गीत सङ्गीतै सुनेर हाँस्ने गर्छु होइन।
सुखमा पनि गीत सङ्गीतै सुनेर हाँस्ने गर्छु, म रुने गर्छु होइन। गीत सङ्गीतमै मेरो जिन्दगी चाहिँ एकदमै के गीत सङ्गीतै सुनेर गीत सङ्गीतै गाउँदै गाउँदै एकदमै दिनहरू रातहरू बितेका छन् मेरो।
गीत सङ्गीतसँग डुब्नुहुन्छ?
हजुर, एकदमै।
हजुरको घर चाहिँ कहाँ?
मेरो जन्मभूमि चाहिँ गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादी भन्ने ठाउँमा पर्छ। कर्मथलो चाहिँ यही रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ भने हाल बसाइ भने मेरो डेङ्गानगर यही तिलोत्तमा 4 डेङ्गानगरमा छ।
यहाँ बसेर के गर्नुहुन्छ अहिले?
म चाहिँ मैले कुनै मिडियामा पनि ढाँटेको छैन होइन, एकदमै साँचो बोलिरहेको छु। मैले चाहिँ घरमा काम गर्छु। त्यसरी नै दिनहरू बिताएको छु मैले। घरहरूमा काम गर्ने, घर आउने, आफ्नो घराइसी काम गर्ने, बाबु हेर्ने, बस्ने गरिरहेको छु।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ म र एकजना बाबु छन्, मेरो बाबु।
छोरा हुनुहुन्छ?
हजुर हजुर।
श्रीमान
श्रीमान हुनुहुन्न, यहाँ हुनुहुन्न चाहिँ, हुनुहुन्छ तर मसँग हुनुहुन्न।
हुनुहुन्न? कहाँ हुनुहुन्छ अहिले?
उहाँ चाहिँ आफ्नो जेठी बुढीसँग हुनुहुन्छ, आफ्नै घर हुनुहुन्छ पश्चिम।
ए,
म चाहिँ बाबु लिएर यहीँ बुटोलमै बस्छु।
किन छुट्यो त श्रीमानसँगको सम्बन्ध र एक्लै बस्नु भएको छ?
किन भन्दा पनि उहाँले चाहिँ पहिल्यै विवाह गर्नुभएको रहेछ होइन, मलाई थाहा भएन। उहाँले चाहिँ मलाई चाहिँ आफ्नो बुढी अर्को ठाउँभन्दा अर्को मान्छेसँग पहिला गएर विदेश गएको छ भन्नुहुन्थ्यो होइन। त्यसपछि चाहिँ उहाँसँग अब उहाँको बुढी विदेश गएको रहेछ, मलाई थाहा भएन। उहाँले चाहिँ झुटो बोलेर मलाई बिहे गर्नुभयो। त्यस पछाडि चाहिँ अब सबै कुरा थाहा भयो र पछि उहाँको बुढी विदेशबाट आइसके पछाडि चाहिँ उहाँले मलाई हेला गर्ने, कुटपिट गर्ने भएको हिसाबले नै मैले उहाँलाई छोडेर, उहाँले छोड्नु भएको होइन मलाई, मैले छोडेर यो कुटपिट सहनुभन्दा धेरै एकदमै शारीरिक यातना सहेर बस्नुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु म, केही काम गरेर खान्छु बरु, यो कुटपिट सहनुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु, बाँचुन्जेलसम्म म स्वतन्त्र भएर बाँच्न पाउँछु भन्ने हिसाबले नै म छोडेर बाबु लिएर बसेछु म। उहाँ चाहिँ आफ्नो घर आफ्नै बुढीसँग हुनुहुन्छ, जेठी बुढीसँग है।
भनेपछि अहिले तपाईँ छोरासँग बस्दै आउनुभएको छ।
हजुर हो, छोरासँग।
कति वर्षको हुनुहुन्छ बाबु?
मेरो बाबु चाहिँ अब आउने कार्तिकमा 7 पुरा पुगेर 8मा लाउने हुन्। सबै मिडियामा चाहिँ 8 भनेको छु, 8 वर्षको भनौँ न।
तपाईँ अलिकति दुःख पाउनु भएको, अझ भनौँ आफ्नो जीवनमा केही त्यस्ता तिता मिठा घटनाहरू रहेछन् र सायदै होला यस्ता दुःखका गीतहरू धेरै गुनगुनाउनुहुन्छ।
हजुर हो, एकदमै दुःख पीडा त मलाई एकदमै बच्चैदेखि नै मैले दुःख भोग्दै आएको छु। 8 वर्षको उमेरदेखि नै म अर्कैको दैलामा अर्कैको घरमा काम गरेर बसेँ र काम गर्दाखेरि होस्, मेलापात दाउरा घाँस हुन्छ, घराइसी काम गर्दा धेरै गुनगुनाउने गर्थेँ। मलाई चाहिँ गायिका बन्ने धेरै ठुलो सपना छ होइन, एउटा राम्रो गायिका बनेर चिनिन पाए हुन्थ्यो यो समाजमा, यो धरतीमा भन्ने लाग्छ मलाई। त्यो हिसाबले पनि मैले बच्चैदेखि नै दुःख पाएँ र दुःखै गर्दै गीत सङ्गीतलाई गुनगुनाउँदै यहाँसम्म आएको छु भनौँ।
तपाईँले गाउने ती दुःखका गीतहरूले तपाईँको विगतमा घटेका ती घटनाहरूलाई भुलाउन कतिको मद्दत गर्छ?
एकदमै सम्झना त आउँछ, तर पनि मैले चाहिँ त्यो सम्झना नआओस् है भनेर होइन एकदमै गुनगुनाउँदै बस्दै गर्छु। गीत सङ्गीतले नै भुलाएको छ मलाई, त्यति सम्झना त आउँछ, मनमा त आउँछ, तर पनि होइन यो धेरै विगतका दिनहरूलाई सम्झेर किन रोइरहनु, अब जे हुनु भइसक्यो, अब आउने दिनलाई चाहिँ अगाडि बढाउँ र आउने दिन अझ राम्रो गरौँ भन्ने सोच हुन्छ मेरो होइन। विगतका दिनहरूलाई बोलौँ, अब जति सम्झे पनि केही हुने होइन जस्तो लाग्छ। र मलाई एकदमै गीत सङ्गीतबाटै अगाडि बढ्ने एकदमै चाहना छ। मेरो बाबुको विशेष गरी त मेरो बाबुको भविष्य बनाउनकै लागि मैले रात दिन अर्काको घरमा काम गर्न खटिरहेको हुन्छु। मेरै बाबुलाई राम्रो होस् र भविष्य राम्रो बनोस्, मैले जस्तो दुःख कष्ट नभोगोस् र म जस्तै अर्काको दैलामा गएर उसले काम गर्न नपरोस्। जस्तो दैलामा त अब काम त गरिन्छ नै होइन, तर मैले जति दुःख चाहिँ नभोगोस्, उसले पढे लेखेर अगाडि बढोस् भन्ने चाहिँ एउटा मेरो मनमा धारणा छ।
घरमा घरायसी काम गर्नुहुन्छ?
हजुर हो, म चाहिँ अर्काकै घरमा भाँडा मोल्ने, झाडु पोछा लाउने, सिसाहरू पुस्ने, झ्यालहरू पुस्ने यस्तै गर्छु मैले।
निकै एउटा सङ्घर्षबाट रहेछ होइन। ठिक छ, हामीलाई अर्को गीत सुनाउनुहोस्, कुन गीत सुनाउनुहुन्छ?
मैले थोरै प्रयास गर्छु है अर्को गीत। लेखेको बरै पाउने मन त छ सँगसँगै रमाउने, लेखेको हो बरै पाउने मन त छ सँगसँगै रमाउने, बनैमा बसायो फुल मनैमा रसायो पिराती, बनैमा बसायो फुल मनैमा रसायो पिराती। हस् त, धन्यवाद।
तपाईँको घर त पश्चिम कपिलवस्तु, ए सरी, पश्चिम कञ्चन गाउँपालिका भन्नुभयो होइन?
हजुर, कञ्चन गाउँपालिका वार्ड नम्बर 2
माइत चाहिँ गुल्मीको मुसिकोट गाउँपालिका भन्नुभयो, ए सरी, मुसिकोट नगरपालिका भन्नुभयो होइन?
नगरपालिका। हजुर।
अनि घरमा को को हुनुहुन्छ?
तपाईँ
माइतमा अथवा घरमा? माइतमा।
माइती परिवारमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, बहिनी छन्, दुईवटा दाजु हुनुहुन्छ, दुईवटा भाउजू हुनुहुन्छ, उहाँका बालबच्चा हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ। आफ्नै बाबा त होइन मेरो है, मम्मी अर्को ठाउँ जानुभएको हामीलाई लगेर, आफ्नो बाबा होइन, तर पनि जन्म दिने बाउ नभए पनि कर्म दिने बाबा चाहिँ हुनुहुन्छ।
ए ए
हाम्रो परिवारमा चाहिँ त्यति नै हुनुहुन्छ। घरमा चाहिँ अब सासू ससुरा, देवर जेठाजु, नन्द आमाजु हुनुहुन्न, देउरानी जेठानी, त्यही नै उहाँको बाबुहरू नानीहरू हुनुहुन्छ।
तपाईँ श्रीमानसँग छुट्टिएर एक्लै बस्नु भएको मात्र कि डिभोर्स पनि गरिसक्नु भयो?
म चाहिँ डिभोर्सको प्रक्रियामा चाहिँ छु, डिभोर्स चाहिँ भएको छैन, उहाँले दिन मान्नु भएको छैन र सकेसम्म डिभोर्स गर्ने भनेर मैले हाम्रो कानुनी हिसाबमा जिल्ला अदालत भैरवा, रूपन्देही जिल्ला अदालत भैरवामा चाहिँ गएर निवेदन पेस गरेको छु मैले डिभोर्सकै बारेमा, डिभोर्स चाहिँ गर्ने भनेर। अब
भनेपछि अब श्रीमानसँग सँगै बस्न चाहनुहुन्न?
नै चाहदिनँ, उहाँको कुटपिट सहेर चाहिँ म नबस्ने। धेरै एकदमै शारीरिक यातना चाहिँ सहन पर्यो मैले होइन। पहिला आजभन्दा 7-8 वर्ष अगाडि धेरै मैले कुटपिट सहेँ। त्यो हिसाबले मैले चाहिँ अब त्यो कुटपिट चाहिँ नसहने भनेरै मैले बाबु लिएर बसेको हो।
घरमा घरायसी काम गरेर बाबुलाई पढाउन, आफ्नो घर खर्च चलाउन सकिन्छ?
एकदमै गाह्रो छ। पहिला चाहिँ मलाई गाह्रो थिएन, कस्तो भन्दा पनि घरहरूमा काम गरे पनि उहाँहरूले चाहिँ एउटा घरमा 7,000 दिनुहुन्थ्यो। बिहान खाना बाबु र म उहीँ नै खान्थ्यौँ। बाबु पनि राम्रो बोर्डिङ स्कुलमा पढेको थियो, नम्बर 1 हो बुटोल पब्लिक स्कुल, उहीँ पढिरहेको थियो। र अहिले फेरि एकदमै लकडाउनले गर्दा पछाडि पारेको छ। पछाडि पारे पनि मैले हार खाइनँ। मैले अब लकडाउनमै बन्द भए पनि सागसब्जी बेचेर हुन्छ कि होइन, अब फलफुल मकैहरू लिएर हुन्छ कि साइकलमा लिएर बेच्दै पनि हिँडेँ म। त्यताबाट पनि खासै भएन र पर्दा परेन र म चाहिँ एकजनाले घरमा काम छ काम गर्छौ भन्नुभयो उहाँले चाहिँ, र हुन्छ गर्छु भनेर चाहिँ अहिले चाहिँ महिनाको 5,000 दिनुहुन्छ, त्यही भए नि गर्छु भनेर एक डेढ महिना भयो अहिले उतातिर काम गर्न लागेको अर्को घरमा। पहिलाको घरमा चाहिँ 7,000 दिनुहुन्थ्यो र अर्को घरमा चाहिँ 3,500 दिनुहुन्थ्यो र 10,500 जति हुन्थ्यो, सजिलै थियो। बाबु पढाइदिनुहुन्थ्यो। खाना बिहान एक टाइम उतै खाएपछि साँझ त अब तबरै नास्ता नि खाइन्थ्यो उतै। साँझ प्रायः पकाउँथेँ, कहिले पकाउँथिनँ, त्यस्तै अब चलिरहेको थियो, राम्रै थियो। अहिले चाहिँ एकदमै गाह्रो भएको छ। अहिले त 1-1.5 वर्ष भयो, एकदमै कठिनाइ छ। मलाई भन्न पनि लाज लाग्छ, हेर्नु 2-4 महिनाको भाडा पनि यत्तिकै छ अहिले। र अहिले घरबेटी पनि अलिकति बुझ्ने हुनुहुन्छ र ठिकै छ, बन्द खुलेसी कमाएर देउली नआत्तिऊ भन्नुहुन्छ र बेच्दै हिँड्दाखेरि मैले सागसब्जीहरू लिएर हिँड्दाखेरि अलिअलि आएको पैसा 6-7 हजार भाडा बुझाएँ, नै पनि 15-20 हजार अझै पनि छ भाडा तिर्न मेरो। एकदमै कठिनाइ छ मलाई, एकदमै गाह्रो छ अहिले चाहिँ। त्यही 5 हजारले अब खाना यसो पुऱ्याइरहेको छु भनौँ।
एल्बम निकाल्न खोज्नु भएन अथवा एल्बम निकाल्नु भएन, यति मिठो गीत गाउनुहुन्छ।
मलाई चाहिँ एकदमै आर्थिक अवस्थाले पछाडि पारेको, आर्थिक कम भएको हिसाबले है, गाउने रहर रुचि नभएको होइन, रुचि भएरै मलाई एकदमै चाह भएरै हो गीत सङ्गीतमा होइन। धेरै कलाकारहरूसँग पनि म गीत गर्न खोजेँ, दाजु मलाई चाहिँ गीत गाउने रहर छ भने उहाँहरूले पनि खासै मतिर ध्यान दिनु भएन त्यति। म फेसबुक लाइभहरू बस्थेँ, मेरो गीतहरू प्राय कलाकारले सुन्नु भएको छ होइन। सुन्दाखेरि उहाँहरूले चाहिँ राम्रो छ बहिनी, साथ सपोर्ट दिन्छौँ भन्ने जस्ता कुरा गर्ने एकछिनलाई, त्यस पछाडि चाहिँ कुरै नहुने गर्नुभयो उहाँहरूले होइन। एकदमै मनपर्ने गीत सङ्गीत एल्बम चाहिँ गरेको छैन मैले। अब चाहिँ हेरौँ कतिको साथ सपोर्ट पाउँछु, साथ सपोर्ट पाएसम्म एकदमै एल्बम गर्ने मेरो रुचि छ एकदमै।
अब कुन गीत सुनाउनुहुन्छ? फेरि गीत सुनाउनु पर्यो।
मैले थोरै प्रयास गर्छु गीतबाटै। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै रे मोया उज्यालो भएको थियो, रुने भयो काम नपाउने माया खै बस्यो दिलमा नाम। हस्, धन्यवाद।
नपाउने मायाको बस्यो दिलमा नाम।
हजुर एकदमै।
तपाईँको जीवनसँगै ठ्याक्कै मिल्दोजुल्दो रहेछ,
हजुर हो, एकदमै मिल्दोजुल्दो छ, त्यो हिसाबले पनि गाएँ। मलाई चाहिँ एकदमै मनपर्छ यो गीत है। एकदमै अब सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र है, त्यही हो, आँखाले देखेको पाइँदो रहेछ, चाहिँ भाग्यमा लेखेको चाहिँदो रहेछ भने जस्तै है। आँखाले त कति राम्रा राम्रा देखिन्छ होइन, सबै चिज देखे जतिको नपाइँदो रहेछ। त्यो हिसाबले पनि यो गीत चाहिँ एकदम मनपर्छ मलाई र आफ्नै भनौँ न आफ्नै पीडासँगै एकदमै मिल्दोजुल्दो भएको हिसाबले पनि गाएँ।
सोचे जस्तो रहेनछ जिन्दगी है।
हजुर हो, एकदमै।
अनि कुनै कलाकारहरूलाई भेट्नु भएको छ कि छैन? तपाईँलाई सबैभन्दा बढी मनपर्ने कलाकार चाहिँ को हो?
एकदमै मनमुटुमा बस्न सफल हुनुभएको त अब हुन सबै गायक गायिका उत्तिकै उत्कृष्ट आवाज छन्, सबैका आवाज राम्रा छन्, सबैका गाउने शैली आफ्नो तरिका हुन्छ होइन। र पनि एकदमै मनमुटुमा बस्न सफल हुनुभएको चाहिँ खेम सेन्चुरी दाजु र सुनिता बुढा छेत्री दिजु एकदमै मनमुटुमा बस्न सफल हुनुभएको छ र उहाँहरूको गीतहरू पनि धेरै गुनगुनाउँछु मैले।
तपाईँको भिडियोहरू हामीले यसभन्दा अगाडि पनि धेरै मिडियाहरूमा देख्यौँ, तपाईँले गीत गाएको सुन्यौँ होइन। त्यसमा चाहिँ कमेन्ट्सहरू हेर्ने हो भने चाहिँ प्रायःले चाहिँ तपाईँको आवाज विष्णु माझीसँग दाज्नुहुन्छ होइन, दाज्नुभन्दा पनि उस्तै उस्तै रहेछ, विष्णु माझीको जस्तै स्वर रहेछ भन्नुहुन्छ। तपाईँलाई विष्णु माझी कतिको मनपर्छ?
विष्णु माझी चाहिँ मनपर्छ मलाई, मन नपर्ने होइन, सबै कलाकार मनपर्छ। अझ बढी मनपर्ने भनेको चाहिँ आफ्नो मनमुटुमा चाहिँ एकदमै एकदमै उहाँहरूको मनपर्ने गीतहरू चाहिँ खेम सेन्चुरी र सुनिता बुढा छेत्री दिजु मनपर्छ धेरैजसो। तर गायक गायिका सबै मनपर्छ मलाई त पर्न त।
पछिल्लो समय अलिकति चर्चामा पनि हुनुहुन्छ होइन, तपाईँको भिडियोहरू सामाजिक सञ्जाल अथवा भनौँ युट्युबहरूमा धेरै रुचाउनु भएको छ दर्शक श्रोताहरूले होइन। अनि प्रतिक्रियाहरू पनि ती भिडियोहरूमा कमेन्ट्सहरू पनि राम्रो राम्रो कमेन्ट्सहरू दिनुभएको छ। ती कमेन्टहरू तपाईँले पढ्नुहुन्छ होला। आफू चाहिँ अलिकति चर्चामा हुँदा चाहिँ धेरैले रुचाउँदा कस्तो लाग्छ आफूलाई?
आफूलाई चाहिँ एकदमै खुसी लाग्छ सङ्घर्ष गर्दै जाँदा होइन। हिजोका दिनहरूमा चाहिँ जति सङ्घर्ष गरे पनि म पछाडि नै पर्ने हो के अरे भन्ने जस्तो हुन्थ्यो, तर पनि हार खाइनँ, सङ्घर्ष गर्दै गएँ र आज एकदमै तिनी कमेन्टहरू छोड्नु भएको छ हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूले होइन, एकदमै मन पराइदिनु भएको छ र सँगै अगाडि पनि बढाइदिनु भएको छ। एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु। र यसै गरी आगामी दिनहरूमा पनि मेरो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। एकदमै खुसी लाग्छ आफूलाई चाहिँ। हिजोका दिनहरूमा चाहिँ म पछि छु, म पछाडि नै पर्छु भन्ने हुन्थ्यो। आज चाहिँ हो जताततै तिम्रो त युट्युबदेखि ल्याएर सामाजिक सञ्जाल होइन, फेसबुक देखि अब टिकटकहरूमा धेरैमा भाइरल देखिन्छौ भन्नुहुन्छ, एकदमै फोन गरिरहनुहुन्छ, खुसी लाग्छ। कहिल्यै नगर्ने मान्छेले पनि फोन गरेर ओहो तँ त अगाडि बढेको रहेछस् नि भन्नुहुन्छ, खुसी लाग्छ एकदमै।
हिजोका दिनमा धेरै दुःख पाएर यो स्थानसम्म आउनुभयो र अहिले पनि दुःखमै हुनुहुन्छ भनौँ, धेरै मेहनत गर्नुभएको छ,
हजुर
सङ्घर्षरत नै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै
ती कमेन्टहरू, ती आउने फोन कलहरू, ती दर्शकले गर्नुभएको मायाले गर्दाखेरि अब चाहिँ अलिकति के हुन्छ कि मेरो जीवन पहिलाभन्दा के मोडिन्छ कि जस्तो लाग्छ,
एकदमै लाग्छ। अब आशा लाग्छ, एकदमै मनमा आशा जिज्ञासा चाहिँ अझै अगाडि बढ्न पाए हुने हो।
आशा लाग्छ?
र अझै यही बेलामा चाहिँ अझै हाम्रो दर्शक श्रोताले होइन, हाम्रो अब गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसो सम्पर्क गरेर यही बेलामा एउटा दुईवटा गीत निकाल्न पाए हुने हो जस्तो लाग्छ एकदमै मलाई चाहिँ खुसी लाग्छ।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्तिममा फेरि एउटा गीत सुनाइदिनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ?
मैले चाहिँ भनिसकेँ, मैले खेम सेन्चुरी दाजु एकदमै मनपर्छ भनेर उहाँको गीत गुनगुनाउने प्रयास गर्छु मैले।
हस्,
किन यति बुझ्ने भर अबुझ के भन्छौ, अहिलेको फुलमा त शिर सजाउँछु भन्छौ, धरती आकाश भेटमा आएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हातकेलाले छेक्या छौ र कहिले साइला, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूको लागि?
मेरो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोतालाई चाहिँ एकदमै मेरो स्वर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत ढुक्क भएर छोडिदिनु होला, निर्धक्क भएर एकदम जस्तो लाग्छ तपाईँको मनमा कहीँ कतै गीत गाउँदै जाँदा कमी कमजोरी भएको हुन्छ, त्यहाँनिर सर औँलाइदिएर कमेन्ट छोडिदिनु भयो भने भोलिका दिनहरूमा अझै मैले तिनी गीतहरूलाई सुधारेर अन्य बसाइमा फेरि तिनी गीतहरूलाई एकदमै सुधारेर आउने प्रयास गर्छु भन्न चाहन्छु। र मलाई यहाँसम्म आउनको लागि साथ सपोर्ट सहयोग गरेर साथ दिनुभयो मेरो आदरणीय दिजु शकुन्तला गैरीप्रति एकदमै आभारी छु र धन्यवादका शब्द दिन चाहन्छु। र मेरो दाजु मोहन केसीप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द दिन चाहन्छु। र यो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोतालाई पनि एकैमुष्ट धन्यवादका शब्द बोल्दै बिदा हुन्छु।
हस्, तपाईँको उज्जवल साङ्गीतिक भविष्यको कामना, तपाईँ छिट्टै सफल र राम्रो गायिका भएको हामीले पनि हेर्न पाऊँ। आज हामी छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
हस्।